अल लेभल इङ्ग्लिस ग्रामरमा यहाँहरूलाई स्वागत छ। अल लेभल इङ्ग्लिस ग्रामर अन्तर्गत आज हामी प्रोनाउनको बारेमा चर्चा गर्छौँ। त प्रोनाउन भनेको के हो भन्ने सन्दर्भमा नाउन भन्ने शब्दमा प्रो उपसर्ग लागेर, प्रिफिक्स लागेर यो प्रोनाउन भन्ने शब्द बनेको छ। यो प्रोको अर्थ इन्स्टिड अफ अथवा इन फेभर अफ हुन्छ, अर्थात् नाउनको सट्टामा वा नाउनको लागि प्रयोग हुने शब्दलाई प्रोनाउन भनिन्छ। A word that is used instead of noun, that is called pronoun. नामको सट्टामा प्रयोग गरिने शब्दलाई प्रोनाउन भनिन्छ। प्रोनाउन एउटा सब्स्टिट्युटिङ वर्ड हो। यसले चाहिँ सब्स्टिच्युट गर्छ, नाउनलाई सब्स्टिच्युट गर्छ। यो नामको सट्टामा प्रयोग गरिन्छ, अर्थात् नाम फ्रेजको सट्टामा अथवा नाम क्लाउजको सट्टामा, नाउन क्लाउज, नाउन फ्रेज, नाउनको सट्टामा प्रयोग गरिन्छ। र यो चाहिँ नामको अनावश्यक रिपिटेसन एभोइड गर्नको लागि, अस्वीकार गर्नको लागि, अर्थात् नामलाई धेरै दोहोरिन नदिनको लागि, एकदम त्यही नाम भनिरहँदा राम्रो सुनिँदैन, राम्रो देखिँदैन, तर नामको रिपिटेसनलाई रोक्नको लागि, नामको रिपिटेसन नगराउनको लागि बोलाइ या लेखाइ दुवै भाषामा, बोलाइ या लेखाइ दुवै किसिममा चाहिँ प्रोनाउनको प्रयोग गरिन्छ। प्रोनाउनले कस्तो काम गर्छ भन्दा प्रोनाउनले नामले जुन काम गर्छ प्रोनाउनले गर्ने काम पनि त्यही हो। अब यहाँनिर हेरौँ त, Lila will come to the party. अब यहाँ यो सेन्टेन्स छ, योभन्दा पछाडि ठिक्क यो सेन्टेन्स बोल्दा Lila will come to the party, she will dance there, she will dance there भनेपछि यहाँ यो सी भन्ने शब्द चाहिँ लीलाको सट्टा प्रयोग गरिएको छ। यहाँ सीले चाहिँ यो लीलालाई सब्स्टिच्युट गरेको छ। यो नाम हो लीला, नामको सट्टामा यो सी प्रोनाउनको प्रयोग गरिएको छ। यसै गरी यहाँ हेरौँ त, Ram wants Jasmine to be here because he needs. यहाँ रामको सट्टामा हिको प्रयोग गरिएको छ। यो हिले यहाँ रामलाई सब्स्टिच्युट रिप्लेस गरेको छ। He needs to talks to her, यो हर भन्ने शब्द प्रोनाउन हो, यसले जस्मिनलाई रिप्लेस गरेको छ। यहाँ राम भएको, यहाँ राम चाहिँ म्यास्कुलिन जेन्डर भएको कारणले गर्दा, पुरुषवाचक भएको कारणले गर्दा यहाँ हिको प्रयोग गरिएको छ, पुरुषवाचक प्रोनाउनको प्रयोग गरिएको छ। यहाँ जस्मिन केटी मान्छे महिला भएको कारणले गर्दा यहाँ हर प्रोनाउनको प्रयोग गरिएको छ। हियर त्यसरी अब Krishna is a student, he lives in London. यहाँ कृष्णको सट्टा हिको प्रयोग गरिएको छ। यसै गरी प्लिज भिजिट माई फ्यामिली, यहाँ माई फ्यामिली भन्ने नाउन फ्रेज छ, यसको सट्टामा चाहिँ प्लिज ग्रेस अस, यो माई फ्यामिलीको सट्टा अस भन्ने प्रोनाउनको प्रयोग गरिएको छ। यहाँ यो माई फ्यामिलीलाई प्लुरल मानेर यहाँ असको प्रयोग गरिएको छ। Please grace us with your presence. यसै गरी अब टाइप्स अफ प्रोनाउन्स हेरौँ, प्रोनाउनका प्रकारहरू हेरौँ। सबैभन्दा पहिला पर्सनल प्रोनाउनको कुरा गरौँ। कुनै व्यक्तिको या वस्तुको सट्टामा प्रयोग गरिने, व्यक्ति वा वस्तुलाई बुझाउने, प्रतिनिधित्व गर्ने प्रोनाउनलाई पर्सनल प्रोनाउन भनिन्छ। पर्सनल प्रोनाउनको नम्बर, जेन्डर, केस या noun it replace, जुन नामलाई पर्सनल प्रोनाउनले रिप्लेस गर्छ, सब्स्टिच्युट गर्छ, त्यही नामको नम्बर, जेन्डर र केस चाहिँ पर्सनल प्रोनाउनको हुन्छ। यो नम्बरको विषयमा हाम्रो अर्को भिडियो छ, त्यो भिडियो हेर्नु होला कृपया। हाम्रो त्यहाँ डिस्क्रिप्सनमा जानुहोस्, त्यहाँ सबै भिडियो लिङ्कहरू त्यहाँ दिएको छ, त्यो हेर्नुहोस्। त्यसपछि जेन्डरको भिडियो पनि त्यहीँ डिस्क्रिप्सनमा दिएको छ, त्यहीँ हेर्नुहोस्। केसको भिडियो पनि त्यहीँ दिएको छ, त्यहीँ हेर्नुहोस्। नम्बर, जेन्डर, केसका भिडियोहरू त्यहाँ हेर्नुभयो भनेदेखि तपाईँहरूलाई 5-10 मिनटमा सबै क्लियर हुन्छ, कृपया त्यो हेर्नुहोस्। र हाम्रो च्यानल यदि सब्सक्राइब अझै गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल आइकनमा थिचिदिनुहोस्, सक्नुहुन्छ भने सेयर पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्। अब पर्सनल प्रोनाउनको बारेमा I, me, my, mine, we, us, our, ours, you, you, your, yours, he, him, his, she, her, hers, they, them, their, it, it, its, यिनीहरू चाहिँ पर्सनल प्रोनाउन अन्तर्गत पर्दछन्। अब यहाँ हेरौँ, Mary is very diligent, she does not like to make mistakes. यहाँ म्यारीको सट्टामा सीको प्रयोग गरिएको छ। यो म्यारी सिङ्गुलर छ, सी पनि सिङ्गुलरको प्रयोग गरिएको छ, सिङ्गुलर प्रोनाउनको प्रयोग गरिएको छ। अनि अनिल एन्ड आई, अनिलको सट्टा र आईको सट्टामा यहाँ दुईवटा एउटा नाम छ, एउटा प्रोनाउन छ।
यो दुईटाको सट्टामा चाहिँ उईको प्रयोग गरिएको छ। यो दुईटा भएकोले प्लुरल भयो, प्लुरल भएकोले यो उई प्लुरलै प्रोनाउनको प्रयोग गरिएको छ। स्टेफेन सिङ्गल छ, त्यसको सट्टा हीको प्रयोग गरिएको छ। माई डग छ, यो माई डगको लागि यहाँ इट प्रोनाउनको प्रयोग गरियो। मार्कको लागि चाहिँ मार्क व्यक्तिको नाम हो, यसको लागि यहाँ हीको प्रयोग गरियो। यसरी नामको सट्टामा प्रोनाउनको प्रयोग गरिएको छ। कहिलेकाहीँ नाम र प्रोनाउनको सट्टामा पनि प्रोनाउनको प्रयोग गरिन्छ। यसै गरी my name is Joseph, Christopher and I are friends, I am making phone call, please call me later, your name is Satya, you, यहाँ सत्यको सट्टा युको प्रयोग गरिएको छ। You are a good student, his name is John, he is, यहाँ जोनको सट्टा हिको प्रयोग गरिएको छ। यसरी चाहिँ नामको सट्टामा प्रयोग गरिने शब्दलाई नामको सट्टामा नामलाई नदोहोऱ्याउनको लागि, नामको रिपिटेसन रोक्नको लागि त्यो नामलाई सब्सटिच्युट गरेर अर्थात् रिप्लेस गरेर अर्को शब्दको प्रयोग गरिन्छ। त्यो प्रयोग गरिने अर्को शब्दलाई प्रोनाउन भनिन्छ। यसरी बुझौँ। Persons of personal pronoun, यो पर्सनल प्रोनाउनको चाहिँ first person, second person, third person हुन्छ। यस विषयमा अब हामी यहाँ चर्चा गरौँ। हेरौँ है त, फर्स्ट पर्सन अनुसार चाहिँ कुन कुन पर्छ त भन्दा I, me, mine, we, us, our. त फर्स्ट पर्सन कसरी छुट्याउने भन्दा first person refers to the speaker or writer. जो मान्छे बोलिराखेको छ, म भन्दा जो बोल्छ, मी भन्दा माइन, we, us, our भन्दा जो मान्छे बोल्छ त्यो बोल्ने मान्छे स्पिकर चाहिँ अर्थात् वक्ता चाहिँ जो बोल्छ त्यो बोल्ने मान्छे चाहिँ फर्स्ट पर्सन हो। अर्थात् तपाईँ जसले चिठी लेख्छ, जसले एसे लेख्छ, जसले पुस्तक लेख्छ, जसले वर्णन गरिराखेको हुन्छ लेखाइमा या बोलाइमा, त्यो लेख्ने वा बोल्ने मान्छे चाहिँ स्पिकर, वक्ता वा लेखक, राइटर चाहिँ फर्स्ट पर्सन हुन्छ। अब सेकेन्ड पर्सन कुन हो? To the person or persons being addressed, जोसँग कुरा गरिराखेको हुन्छ, जसको बारेमा लेखिराखेको हुन्छ त्यो मान्छे चाहिँ you, your, yours चाहिँ यो चाहिँ सेकेन्ड पर्सन भयो। Third person, third parties other than the speaker or the person being addressed, जोसँग कुरा गरिराखिएको हुन्छ र जो बोलिराखेको हुन्छ, जो लेखिराखेको हुन्छ, त्योभन्दा फाल्टु तेस्रो व्यक्ति चाहिँ थर्ड पर्सन भयो। यो पहिलो बोल्ने भयो, दोस्रो त्यही बोलाइ सुन्ने भयो, तेस्रो चाहिँ जसको बारेमा कुराकानी गरिन्छ त्यो भयो। अब थर्ड पर्सन अनुसार he, him, his, she, her, they, them, their, it, its चाहिँ यिनीहरू चाहिँ थर्ड पर्सनका प्रोनाउन अन्तर्गत परे। अब यसै गरी अब यहाँ archaic forms of second person pronoun छ। अब आर्केइक यो भनेको यो पुरातन इङ्ग्लिसमा, पोएट्रिक इङ्ग्लिसमा चाहिँ यी शब्दहरूको प्रयोग गरिन्छ, तर अहिलेको बोलचालको इङ्ग्लिसमा प्रयोग गरिँदैन। अब जस्तो thou, thee, thyself, thy, thine, यिनीहरू चाहिँ सेकेन्ड पर्सनका तँ भन्ने खालका प्रोनाउन। युले चाहिँ तपाईँ बुझिन्छ, यी चाहिँ तँ भन्ने खालका, तँ पनि सेकेन्ड पर्सन हो नेपालीमा, यु भन्दा पनि तँ बुझिन्छ, तर अङ्ग्रेजीमा यो तँ भन्ने चाहिँ thou, thee, thyself, thy, thine यिनीहरू चाहिँ अङ्ग्रेजीको पुरानो अङ्ग्रेजीका र डाइलेक्ट्सहरूमा, ओल्ड पोएट्रीमा, यो क्रिस्चियन रिलिजियस स्क्रिप्चर्स धर्मग्रन्थहरूमा यी शब्दहरूको प्रयोग गरेको पाइन्छ। जस्तो दाउ तँ भयो, अब्जेक्टमा दी भन्छ तिमी तँलाई, त्यसै गरी पोसेसिभमा दाई तेरो, अनि पोसेसिभ प्रोनाउनमा दाइन, त्यसपछि रिफ्लेक्सिभमा दाई सेल्फ। यो चाहिँ प्रोनाउनको पुरानो प्रकार हो, सेकेन्ड पर्सन प्रोनाउनको पुरानो प्रकार हो। यी शब्दहरू अहिले सबै युको प्रयोग गरिएको हुन्छ, तर कतिपय ठाउँमा दाउको, दीको, दाईको, दाइनको, दाई सेल्फको प्रयोग गरिएको हुन्छ पोएट्रीहरूमा, यी क्रिस्चियन रिलिजियस स्क्रिप्चरहरूमा। अनि त्यस सन्दर्भमा यी शब्दहरूको कन्फ्युज हुन्छ भनेर यहाँ राखिएको छ। यसको पनि एकचोटि यसो हेरिहाल्नुहोस्। अब पोसेसिभ प्रोनाउन र पोसेसिभ अब्जेक्टिभ एडजेक्टिभको बारेमा कुराकानी गरौँ है। एउटा पोसेसिभ प्रोनाउन हुन्छ, अर्को पोसेसिभ एडजेक्टिभ हुन्छ। यसमा पनि कन्फ्युज हुन्छ मान्छेहरूलाई, कतिपयलाई स्पष्ट धारणा हुँदैन। पोसेसिभ प्रोनाउन भनेको के हो अनि पोसेसिभ एडजेक्टिभ भनेको के हो? अब यहाँ हेर्नुहोस् त, possessive pronoun and possessive adjectives are similar in form. हेर्नुहोस् है, रूपमा चाहिँ नि उस्तै हुन्छन्, रूपमा आकार हेर्दाखेरि उस्तै लाग्छन् पोसेसिभ प्रोनाउन पनि पोसेसिभ एडजेक्टिभ पनि, but the same word is use differently in different context.
त्यही एउटै ठ्याक्कै एउटै शब्द सेम वर्ड चाहिँ युज डिफ्रेन्टली भिन्न किसिमले प्रयोग हुन्छ इन डिफ्रेन्ट कन्टेक्स्ट। हेर्नुहोस् है त, त्यसको काम अनुसार त्यसको प्रयोग हुने भयो। त्यो जन्ती गएको हो कि मलामी गएको हो कि भतेरमा गएको हो कि खेतीमा गएको हो कि त्यसको काम अनुसार चाहिँ शब्दको प्रयोग गर्नु हुने भयो। यहाँ शब्दको जति विभाजन छ इङ्ग्लिस ग्रामरमा ती शब्दहरूको विभाजन तिनीहरूको काम अनुसार भएको छ। नामको, प्रोनाउनको, भर्बको, एडभर्बको, एडजेक्टिभको, प्रिपोजिसन, कन्जक्सन, इन्टरजेक्सनको यसको प्रयोग चाहिँ यो विभाजन चाहिँ त्यो शब्दको काम अनुसार भएको हो। अब यहाँ पनि त्यो पोसेसिभ प्रोनाउन र पोसेसिभ एडजेक्टिभ पनि एउटा सेम शब्द छ, सेम वर्ड छ हेर्नुहोस्। तर त्यसको चाहिँ काम अनुसार, काम भनेको डिफ्रेन्ट कन्टेक्स्ट अनुसार चाहिँ त्यसको चाहिँ प्रयोग त्यही एउटै शब्द कहिले पोसेसिभ प्रोनाउन हुन्छ, त्यही एउटै शब्द कहिले पोसेसिभ एडजेक्टिभ हुन्छ। त्यसकारण often confusion in English grammar, त्यसकारण प्राय इङ्ग्लिस ग्रामरमा यो एकदम कन्फ्युजन छ, अल्मलिने किसिमको छ। Remember that a possessive pronoun is used to replace a noun. अब पोसेसिभ प्रोनाउन भनेको चाहिँ के को लागि त भन्दा नामलाई रिप्लेस गर्नको लागि, नामलाई विस्थापित गर्नको लागि, नामलाई हटाएर प्रयोग गरिने शब्द चाहिँ पोसेसिभ प्रोनाउन भयो। But possessive adjective is to qualify a noun. नाउनलाई qualify गर्नको लागि, नामको विशेषता बुझाउनको लागि प्रयोग गरिने शब्द चाहिँ फेरि पोसेसिभ एडजेक्टिभ हुन्छ। अब यहाँ हेरौँ त पोसेसिभ प्रोनाउन र पोसेसिभ एडजेक्टिभ। यहाँ हेर्नुहोस्, possessive pronouns mine, yours, this, hers, यिनीहरू पोसेसिभ प्रोनाउन्स भए। अब फेरि पोसेसिभ एडजेक्टिभ चाहिँ माई, यो माई चाहिँ पोसेसिभ प्रोनाउन हेर्नु होइन, हेर्नुहोस् यो my independently use हुँदैन। तपाईँहरूले अर्को भिडियो पनि हेर्नुहोला कृपया, अर्को भिडियोमा पनि यसबारेमा चर्चा गरिएको छ। एडजेक्टिभमा पनि तपाईँहरूले एकचोटि हेर्नुहोस्, यी सबै च्याप्टर रिलेटेड छन्। एकचोटि सरल भिडियो खोलेर हेर्नुभयो भने 6 महिना, वर्ष दिन, 2 वर्ष, 5 वर्षमा पढ्न नसकिने कोर्स चाहिँ यहाँ हामीले 3 दिन 5 दिनमा पढिसक्छौँ। तपाईँहरू सरस्वती हेर्नु, सकेसम्म बुझाउने प्रयास गरिएको छ तपाईँहरूलाई। यो माई चाहिँ पोसेसिभ एडजेक्टिभ हो, यो माइन चाहिँ पोसेसिभ प्रोनाउन, यो माईलाई हामीले पोसेसिभ प्रोनाउन भन्छौँ तर होइन, यो माई चाहिँ पोसेसिभ एडजेक्टिभ हो, माइन चाहिँ पोसेसिभ प्रोनाउन हो। अब योर्स पोसेसिभ प्रोनाउन your भयो, यो पोसेसिभ एडजेक्टिभ his, his, यी दुवै चाहिँ एउटै, उस्तै दुई उस्तै छन् यी शब्द, यी दुवैतिर प्रयोग हुन्छन्। हर्स हर भयो, यो इट्स भयो, पोसेसिभ प्रोनाउन it's नै भयो, आवर्स our, yours प्लुरलमा your, अनि त्यसपछि देयर्स there. अब पोसेसिभ एडजेक्टिभको चाहिँ सिङ्गुलर फर्म मात्रै हुन्छ, सिङ्गुलर फर्म मात्रै हुन्छ, हेर्नुहोस् है, सिङ्गुलर फर्म मात्रै हुन्छ। तर पोसेसिभ प्रोनाउनको चाहिँ प्लुरल फर्म पनि हुन्छ। अब यहाँ हेरौँ, अब पोसेसिभ प्रोनाउन र पोसेसिभ एडजेक्टिभ कसरी छुट्याउने भन्ने विषयमा यहाँ हेरौँ। Possessive pronouns stand alone in a sentence and shows possession or ownership. यो पोसेसिभ प्रोनाउन चाहिँ सेन्टेन्समा स्ट्यान्ड अलोन, एक्लै आउँछ, एक्लै उभिन्छ र एक्लै मिनिङ दिन्छ, यो कुनैसँग जोडिएर आउँदैन। हेर्नुहोस् है, जोडिएर आउँदैन, स्ट्यान्ड एक्लै आउँछ। अब यहाँ हेरौँ, they do not come before a noun or pronoun phrase. कुनै नामको अगाडि यो पोसेसिभ प्रोनाउन आउँदैन, अर्थात् नाउन फ्रेजको अगाडि आउँदैन। तर पोसेसिभ एडजेक्टिभ चाहिँ do not stand alone in a sentence, यो सेन्टेन्समा एक्लै आउँदैन। They come before noun or pronoun, यो चाहिँ नाम या प्रोनाउनकै अगाडि चाहिँ नाउन अफ नाउन फ्रेज, नाम या नाउन फ्रेजको अगाडि पोसेसिभ एडजेक्टिभ आउँछ। यो पोसेसिभ एडजेक्टिभ एक्लै आउँदैन, पोसेसिभ प्रोनाउन एक्लै आउँछ, पोसेसिभ प्रोनाउन नाउन र नाउन फ्रेजको अगाडि आउँदैन, यो एक्लै आउँछ। यहाँ हेरौँ, अब यहाँ हेर्नु, अब the phone that ringing is yours. अब यहाँ योर्स आएको छ, यो पोसेसिभ चाहिँ प्रोनाउन भएर आएको छ। यहाँ हेर्नुहोस् है, यो एक्लै आएको छ, योभन्दा पछाडि नाउन फ्रेज कुनै छैन। The phone that ringing is yours, त्यो तपाईँको हो भनेर यहाँ पोसेसन देखायो है। अब त्यसै गरी the brown cat is hers, यो पनि पोसेसिभ प्रोनाउन दियो। The dog is mine, यो पनि एक्लै आएको छ। The car is yours, ours, यो पनि एक्लै आएको छ। That bag looks like his, यो पनि एक्लै आएको छ। Theirs is parked in the garage, यो पनि एक्लै आएको छ। यो यिनीहरू भए पोसेसिभ प्रोनाउनको रूपमा प्रयोग भए। यी प्रोनाउनहरू एक्लै आएका छन्, यिनीहरूभन्दा पछाडि नाउन वा नाउन फ्रेज आएको छैन। अब यहाँ हेरौँ, अब यसै गरी यहाँनिर हेरौँ, My is possessive pronoun, my is not possessive pronoun, my possessive pronoun होइन।
भन्ने विषयमा माइन is possessive pronoun, यस बारेमा हामीले चर्चा गरिसकेका छौँ। अब यहाँ हेरौँ, अब पोसेसिभ एडजेक्टिभको बारेमा हेरौँ है त। यहीँनिर my, this is my book, यो बुक नाउन भयो, यो नाउनभन्दा अगाडि यहाँनिर चाहिँ यो प्रोनाउन आयो, माई भयो, यो पोसेसिभ प्रोनाउन हो। पोसेसिभ प्रोनाउन त माई त होइन, यो माइन हो। अब यो चाहिँ यो माई चाहिँ यहाँ पोसेसिभ एडजेक्टिभ भएर आयो। यहाँ हेर्नुहोस् है, यो नाउनको अगाडि यहाँ आएको छ। अब यहाँ हेर्नु, this book is mine, यो माइन इन्डिपेन्डेन्टली आएको छ, यो पोसेसिभ प्रोनाउन भयो। अब my is use possessive adjective, यो माई चाहिँ पोसेसिभ एडजेक्टिभमा प्रयोग भएको छ। Mine is use as a possessive प्रोनाउनको रूपमा प्रयोग भएको छ। अब पोसेसिभ एडजेक्टिभ हेरौँ है त। If possessive pronouns are use to show ownership, possessive प्रोनाउनको युज चाहिँ अनरसिप देखाउनको लागि र appears before a noun noun phrase, they are suppose as possessive adjective. अब पोसेसिभ एडजेक्टिभ यहाँ हेर्नुहोस्, your purse तपाईँको ब्याग, यो पर्स के भयो? नाउन भयो। हर ड्रेस उनको कपडा, देयर बस उनीहरूको तिनीहरूको बस, हिज ब्याट उसको ब्याट, माई बुक मेरो पुस्तक, इट्स बोन, कुरा बुझ्नुभयो नि, यसको हड्डी। भनेपछि यो नामको अगाडि जब पोसेसिभ प्रोनाउनको प्रयोग हुन्छ त्यसपछि त्यो पोसेसिभ एडजेक्टिभ बन्छ। A number of personal pronouns. अब पर्सनल प्रोनाउनको फेरि सिङ्गुलर र प्लुरल गरेर दुईटा नम्बर हुन्छन्। यो सिङ्गुलर र प्लुरल भनेको के हो भनेर बुझ्नको लागि त्यहाँ हाम्रो डिस्क्रिप्सनमा जानुहोस्, त्यहाँनिर चाहिँ नम्बर भनेर चाहिँ ग्रामेटिकल नम्बर भनेर छुट्टै एउटा भिडियो छ, त्यहाँ क्लिक गरेर हेर्नुभयो भने स्पष्ट रूपमा बुझ्नुहुन्छ। अब यहाँ हेर्नुहोस् त, सिङ्गुलर नम्बर कुन के के छ यो पर्सनल प्रोनाउनको र प्लुरल नम्बर के के छ पर्सनल प्रोनाउनको, यहाँ हेर्नुहोस्। अब आईको प्लुरल के हुन्छ? उही हुन्छ। आईको प्लुरल के हुन्छ? उही हुन्छ। अब आई मिन्स म भनेर पढेका हुन्छौँ, तर यो आई भन्ने शब्दले मैले भन्ने अर्थ पनि दिन्छ है। यही आईले मैले भन्ने अर्थ पनि दिन्छ, यो कुरा नबिर्सनुहोस्। आई म मैले, उही हामी हामीले, हामी हामीले भन्ने हामी भन्ने पढिरहेका हुन्छौँ, तर यसले चाहिँ हामीले भन्ने अर्थ पनि दिन्छ। अब आईको प्लुरल उही, मी मलाई, अस हामीलाई, माइन मेरो, आवर्स हाम्रो, यु भन्छौँ हामीले, यु भनेको तिमी पनि हो, अनि यु भनेको तिमीले पनि हो, तपाईँ पनि हो, तपाईँले पनि हो, यु भनेको तँ पनि हो, तँ तैँले पनि हो। यहाँ छुट्यो, युको अर्थ तँ तैँले पनि भन्ने हुन्छ। युको अर्थ तिमीहरूले तपाईँहरूले, योर्स तपाईँको, योर्स तपाईँको, ही ऊ उसले, उहाँ उहाँले भयो, सी उनी उनीले, तिनी तिनीहरूले, यिनीहरू दुवैको चाहिँ प्लुरल चाहिँ दे हुन्छ। यहाँ हेर्नुहोस् त, ही सी इटको प्लुरल तिनैवटाको दे हुन्छ। हिमको देम भयो, हरको देम भयो, हिजको देयर्स भयो, हर्सको देयर्स भयो, इट्सको देयर्स भयो। यसरी चाहिँ पर्सनल प्रोनाउनको हामीले पर्सनल प्रोनाउन कुन कुन हुन् भन्ने विषयमा र पर्सनल प्रोनाउनको प्लुरलको विषयमा अनि पर्सनल प्रोनाउनको फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सनको विषयमा हामीले अध्ययन गऱ्यौँ। अब प्रोनाउनको जेन्डरको विषयमा हेरौँ। प्रोनाउनको जेन्डरको विषयमा पनि अब प्रोनाउनको जेन्डर हेरौँ त। अब एउटा जेन्डर ठ्याक्कै तोक्ने, त्यो प्रोनाउन भन्ने बित्तिकै यो पुरुष हो या महिला हो भनेर छुट्टिने छ भने जेन्डर स्पेसिफिक प्रोनाउन भयो। जस्तो हर, सी, हर, हर्स भनियो भने यो चाहिँ फेमिनाइन जेन्डर भयो, यसले महिला बुझियो है, पोथीवाचक भयो, यो महिला बुझ्ने भनेर बुझियो, स्त्रीवाचक। अब ही, हिम, हिज भनियो भने त्यो चाहिँ पुरुषवाचक हो, त्यहाँ पुरुष छ भन्ने कुरा हामीले यहाँ क्लियरली जेन्डर स्पेसिफिक भयो। अब जेन्डर न्युट्रल प्रोनाउन्सहरू छन्। दे भनियो, दे भन्दा तिनीहरू केटाहरू मात्रै हुन् कि केटीहरू मात्रै हुन् कि महिला मात्रै हुन् कि पुरुष मात्रै हुन् कि दे, देम, देयर, देयर्स भन्दाखेरि तिनीहरू छन्, महिला हुन् कि पुरुष हुन् भनेर यहाँ बुझिँदैन। हेर्नुहोस् है, जेन्डर न्युट्रल छ। आई भन्दा त्यो आई मैले प्रयोग गर्दाखेरि पनि आई हुन्छ, सीता, गीता, रिताले प्रयोग गर्दाखेरि पनि आई हुन्छ, यसले पनि जेन्डर एक्ज्याक्टली बुझाउँदैन। मीले, माइले, माइनले उही भनियो, उही भनेपछि को हो? केटा मान्छेले उही हो कि महिला मान्छेहरू उही हो? अब यहाँ बुझिँदैन। महिला र पुरुष पनि हुनसक्छ, पुरुष महिला पनि हुनसक्छ, महिला महिला पनि हुनसक्छ, पुरुष पुरुष पनि हुनसक्छ। यु भन्दाखेरि your, it, it's. अब यसले गर्दाखेरि एउटा जेन्डर स्पेसिफिक प्रोनाउनहरू भए, मेस्कुलिन एन्ड फेमिनिन, अर्को चाहिँ जेन्डर न्युट्रल प्रोनाउन्सहरू भए। यस विषयमा पनि बुझौँ। अब यसपछि केस अफ पर्सनल प्रोनाउन। अब यो केसको विषयमा छुट्टै भिडियो हामीले बनाएका छौँ, त्यहाँ डिस्क्रिप्सन लिस्टमा जानुहोस्, त्यसपछि त्यहाँबाट यस विषयको अलग्गै एउटा भिडियो हेर्नुहोस्, अझै क्लियर हुन्छ। यहाँ छोटकरीमा बुझौँ। Personal pronouns have three cases. हेर्नुहोस् त, थ्री केसेसमा केस त फोरवटै हुन्छ, तर यहाँ तिनवटा मात्रै लेखियो। अहिले हामीले तिनवटा बुझ्दाखेरि पनि हुन्छ। सब्जेक्टिभ अर नोमिनेटिभ केस, यो चाहिँ जुन सब्जेक्ट भएर आउँछ त्यो चाहिँ सब्जेक्टिभ केसमा हुन्छ, जुन अब्जेक्ट भएर आउँछ त्यो एक्युजेटिभ अब्जेक्टिभ केसमा हुन्छ। Me, us, you, him, her, it and them भयो। पोसेसिभ अर जिनेटिभ केसमा हुन्छ। Mine, ours, yours, his, her, its and theirs चाहिँ यिनीहरू चाहिँ पोसेसिभ केसमा हुने भए। अब यसै गरी अर्डर अफ पर्सनल प्रोनाउन हेर्नुहोस् है त। अब यो एउटै सेन्टेन्समा दुई वा दुईभन्दा बढी प्रोनाउनहरू आयो भने कसरी लेख्ने त भन्दा पहिला सेकेन्ड पर्सन लेख्ने, त्यसपछि थर्ड पर्सन लेख्ने, त्यसपछि फर्स्ट पर्सन लेख्ने है त। पहिला सेकेन्ड, त्यसपछि थर्ड, त्यसपछि फर्स्ट पर्सन लेख्ने। तर यदि कहिलेकाहीँ चाहिँ त्यो फर्स्ट पर्सनले चाहिँ अनप्लिजेन्ट इन्फर्मेसन भनेको चाहिँ अलिक दुःख, अलिक दुःखको, दर्दको, अलिक नरमाइलो खालको इन्फर्मेसन दिने छ भने चाहिँ फर्स्ट, सेकेन्ड र थर्ड गरेर लेख्नुपर्छ। I, you and she are responsible for failure of the match भन्दाखेरि म यो जिम्मेवारी लिने कुरा भयो, त्यसमा चाहिँ अनिखेर अरूलाई जिम्मेवारी भन्दा जिम्मेवारी आफूले लिनको लागि चाहिँ I, you and she are responsible भनेर यसरी चाहिँ अर्डर मिलाउनुपर्छ। अब पर्सनल प्रोनाउनको प्रयोग हेरौँ त। अब आई र मी पर्सन, अब आई र मीको प्रयोग use to refer the speaker or writer. I use as a subject and me use as an object. I सब्जेक्टको रूपमा, मी अब्जेक्ट रूपमा, र यो जुन स्पिकर हो या राइटर हो त्यो राइटरलाई बुझाउनलाई आई र मीको प्रयोग गरिन्छ है त। अब यहाँ हेर्नु त, Helen asked me to get some milk. अब यहाँ मी अब्जेक्टको रूपमा प्रयोग भयो। हेलेन आस्क्ड मी, उनले मलाई सोधिन्। अब यहाँ बोल्ने मान्छे चाहिँ म नै हो। It's me, can you open the door, म हो, ढोका खोल्न सक्नुहुन्छ भनेर यहाँ फर्स्ट पर्सन बोल्ने मान्छेलाई नै बजा। I am writing essay, यो राइटर भइहाल्यो। I have not got my key, यो पनि स्पिकर भयो यहाँनिर। It's me भनेको छ, यहाँ हेर्नुहोस् है, यो it's me हो कि it's I हो। It's I is not use often, it is very formal भयो। अब खास गरी it's me भनेर बोलिन्छ है, it's I भन्नुभन्दा पनि। युज अफ युको प्रयोग लिसनर या रिडरको रूपमा युको प्रयोग गरिन्छ। बाई यो चाहिँ स्पिकरले डिरेक्टली एड्रेस गर्ने शब्द हो यु। अनि सब्जेक्ट र अब्जेक्ट दुवैको रूपमा युको प्रयोग हुन्छ। सब्जेक्ट हुँदा पनि यु हुन्छ, अब्जेक्ट हुँदा पनि यु हुन्छ। सिङ्गुलर र प्लुरल पनि यु नै हुन्छ। यो चाहिँ कन्टेक्स्ट अनुसार चाहिँ यो सिङ्गुलर हो कि प्लुरल हो भन्ने कुरा डिटरमाइन गरिन्छ। Prem, do you need any help भन्यो यहाँनिर, do you need any help भन्यो तपाईँलाई भन्यो। अब सिङ्गल पर्सन प्रेमलाई, the match starts at 10:30, I need you to be here at 10 भन्यो। अब यहाँ चाहिँ यो यु भन्ने शब्दले चाहिँ टु मोर धेरै मान्छेहरूलाई बुझाएको छ। यो कन्टेक्स्टले डिटरमाइन गर्छ यो सिङ्गुलर हो कि प्लुरल भन्ने कुरा। Sometimes we use you all to address everyone in a group. अब you all भन्यो भने चाहिँ प्रत्येकलाई भन्न खोज्यो। You all must be present in the ground भन्यो भने चाहिँ what would you all like to eat भनेपछि यो you all भनेको छ, तर यो चाहिँ प्रत्येकलाई बुझाउनको लागि you all भन्ने शब्दको प्रयोग गरिएको छ। अब इन्फर्मल कन्टेक्स्टमा we also use you to refer to people in general, not someone specific. अब सबै जेनरल पिपललाई बुझाउनको लागि पनि युको प्रयोग गरिन्छ। You get an elderly allowance if you are over the age of 65 भनेर चाहिँ यो सबैलाई होलसेलमा बुझाउनको लागि पनि युको प्रयोग गरिन्छ। युज अफ we र असको प्रयोग। वी र अस पनि स्पिकर र राइटरै हुन्। कहिलेकाहीँ यो लिसनरको रूपमा पनि आइराखेको हुन्छ, यहाँ हेर्नुहोस् त, तर लिसनर भन्यो भने त्यो स्पिकरै भएको हुन्छ। We could go and see film tonight, हामी अब यहाँ स्पिकर छ। What do you think, we refers speaker and listener. अब यो चाहिँ यो उइले चाहिँ यहाँ यो स्पिकर र लिसनरलाई नै बुझायो होइन। We could go and see film tonight, what do you think? Changing diet rather than dieting is a healthier alternative, there are change we should all make भनेर चाहिँ यहाँनिर पनि स्पिकर र लिसनर दुवै किसिमलाई बुझाउँछ। अब third person pronoun he, she, he, him, she, हरको प्रयोग। अब यिनीहरू he, him, C, हर यिनीहरू सिङ्गुलर थर्ड पर्सन प्रोनाउन भए। He and him are the masculine gender, she and her are the feminine gender. He is use to refer to the man, she is a she to a woman. यो कुरा हामीले बुझिसकेका छौँ। यहाँ टिचरको लागि Ram is a teacher, he teaches भन्यो। यो रामको लागि यहाँ हिको प्रयोग भएको छ, म्यास्कुलिन छ, यो सिङ्गुलर छ।
अब यहाँ यो हिज चाहिँ हिज यहाँ पोसेसिभ हिज हाउस भने चाहिँ यो हिज हाउस यो हिज प्रयोग यो पोसेसिभ एक्जेक्टिभको रूपमा आएको छ। यहाँ हेर्नुहोस् है, यो हिज हामीले प्रोनाउन भन्छौँ, हिज हाउस भन्ने बित्तिकै यो पोसेसिभ एक्जेक्टिभको रूपमा आएको छ, तर यो सिङ्गुलर नै छ। फेरि यस अनुसार मिलाउनुपर्छ, यो सब्जेक्ट अनुसार के को लागि प्रयोग भएको छ भन्ने कुरा। Sita is my friend, she loves her sister. यहाँ सीताको लागि चाहिँ सीको प्रयोग भएको छ प्रोनाउन, यो हर सिस्टर चाहिँ यहाँनिर चाहिँ पोसेसिभ एक्जेक्टिभको रूपमा प्रयोग भएको छ। अब यसै गरी हेर्नुहोस् है त, यहाँनिर पनि Lucy is not the garden because she is ill. यो सी भन्ने शब्द लुसीको लागि प्रयोग भएको छ, यो टमको लागि हिको प्रयोग भन्छ। टम इज अब यहाँनिर चाहिँ यो इटको प्रयोगको कुरा छ, ही सीको प्रयोग छ। The pronoun it is use to animals, but इटको प्रयोग एनिमल्सको लागि पनि हुन्छ। He and she is use for family pet, घर पालुवा जनावरको लागि पनि ही र सीको प्रयोग गर्न सकिन्छ डोमेस्टिक एनिमल्सको लागि। He is use for male, she is use for female, यो बुझिहाल्नुभयो। त्यो भाले जातिको सानो एनिमल छ भने त्यसको लागि ही र पोथी जातिको छ भने त्यसको लागि सीको प्रयोग गरिन्छ। Lucy is not in the garden because she is ill. यो लुसी भन्ने कुकुरको नाम भयो, त्यो चाहिँ बिरामी भएकोले गर्दा यो गार्डनमा आउन सकेको छैन। यो लुसीको लागि सीको प्रयोग गरियो, किन यो चाहिँ डोमेस्टिक, अब यो चाहिँ फेमिली पेट भयो, डोमेस्टिक चाहिँ पालेको कारणले गर्दाखेरि यो मान्छेलाई प्रयोग गरिने प्रोनाउनको प्रयोग गरिएको छ। वेयर इज टम, यो कुकुरको नाम हो। He is in the garden. अब यो टम हिको यो प्रोनाउन पनि यो टमको लागि प्रयोग। Tom is at home, he is intelligent, यो टमको लागि ही प्रोनाउनको प्रयोग गरिएको छ। अब यसै गरी अब यो परम्परागत रूपमा चाहिँ he and him were use to refer both genders in formal writing. अब सामान्यतया लेखाइमा चाहिँ सबै ऊ भनेर लेखिन्छ अनि ही भनेर लेखिन्छ, त्यो चाहिँ दुवै जेन्डरलाई बुझाउने गरी लेखिएको हो परम्परागत रूपमा। तर अहिले चाहिँ अब त्यो जेन्डर डिस्क्रिमिनेसन भयो भनेर चाहिँ अब ही स्ल्यास सी गरेर एस स्ल्यास HE गरेर पनि लेखिन्छ धेरजसो, किन जेन्डर बायस नहोस् भनेर चाहिँ लेखाइमा जेन्डर बायस हुनु हुँदैन भनेर चाहिँ त्यसो गरिन्छ। एकाडेमिक राइटिङमा चाहिँ जेन्डर बायसनेसलाई हटाउनको लागि चाहिँ यी टुलहरूको प्रयोग गरिन्छ। अब हेर्नुहोस् है त, अब अहिले चाहिँ खास गरी जेन्डर न्युट्रल फर्म्समा लेखिन्छ he or she, he she, अर्थात् यो एस अनि HE गरेको छ, एस अनि HE गरेको छ। They, them, him or him, her. When we do not know if the persons refer to male or female. अब पर्सन मेल फिमेल के हो भन्ने छुट्टिँदैन भने चाहिँ यसरी जेन्डर न्युट्रल राइटिङ लेख्ने गरिन्छ। युज अफ दे एन्ड देमको कुरा छ। दे र देम चाहिँ specific group of people, things or एनिमल्सको लागि बुझाउनको लागि देको प्रयोग गरिन्छ, यो प्लुरलको लागि प्रयोग गरिन्छ। अब the kids are getting on my nerves, they are making भनेपछि द किड्सको लागि चाहिँ दे भन्ने प्रोनाउनको प्रयोग गरिएको छ। Have you seen my keys, I never remember where I have left them भनेको छ। यो किजको लागि यहाँ देमको प्रयोग गरिएको छ। हेर्नुहोस् त, वस्तुको लागि पनि यहाँ यो देमको प्रयोग गरिएको छ। दे आर, अब यो दे, यो किजकै लागि चाहिँ they are by the front door होइन, यसरी चाहिँ यो किजको लागि देको प्रयोग गरिएको छ। Refer to institution, authority the groups of पिपुललाई देखाउन जनाउनको लागि पनि, कुनै संस्थाको लागि अथोरिटी र ग्रुप अफ पिपललाई जनाउनको लागि पनि देको प्रयोग गरिन्छ। I heard they are going to publish a new edition War and Peace. अब दे आर गोइङ भनेपछि अब पब्लिकको कुरा अर्थात् नचिनिएको मान्छेको कुरा पनि हुनसक्छ, अर्थात् इन्स्टिट्युसनको कुरा पनि हुन्छ। They are opening the new motorway tomorrow भनेर भनेको छ। युज अफ इटको कुरा हेरौँ। अब हेर्नुहोस् है त, अबाउट अ सिङ्गल थिङ, एउटा सिङ्गल वस्तुको बारेमा it is pronoun instead of नाउनकै लागि सट्टामा प्रयोग हुन्छ इटको पनि। The pronoun it is use singular non human things. हेर्नुहोस् है, यो चाहिँ singular non human things, human होइन चाहिँ नन ह्युमेनको लागि चाहिँ मानवभन्दा अरूको लागि, मान्छेको लागि चाहिँ इटको प्रयोग खास गरी गरिँदैन। Including most of tiny animals, अलिक साना एनिमलहरूलाई बुझाउनको लागि चाहिँ इटको प्रयोग गरिन्छ। Look at the deer, it is eating grass है, यो इट चाहिँ यो डियरको लागि, हरिणको लागि प्रयोग भयो। I like my new car, it is very fast, यो कारको लागि इटको प्रयोग भयो।
अनि it is a dog, यो डगको लागि इटको प्रयोग भयो। It is an elephant, अब यो ठुलो जनावर भएकोले गर्दाखेरि यो it is a elephant भनेर चाहिँ फेरि भनिँदैन, अलि हेपिएको, अलि मातहतको भन्न खोजेको हो यो चाहिँ। अब यो चाहिँ धेरै ठुलो भएको, यो मातहतको होइन, त्यस कारणले चाहिँ यहाँनिर इटको प्रयोग गरिँदैन। This is an elephant भनिन्छ। It is an एलिफेन्टको सट्टा this is an elephant भनिन्छ। सानो जनावर भएको भएदेखि डग भयो, हिरन भयो, कछुवाहरू भयो, यिनीहरूको लागि चाहिँ ज्याकललाई भनौँ, अब मङ्कीसम्मलाई भनौँ, यिनीहरूको लागि चाहिँ इटको प्रयोग गर्न सकिने भयो। तर अब राइनोसार्स छ, एलिफेन्ट छ अनि टाइगर छ, त्यसको लागि चाहिँ इटको प्रयोग हुँदैन, त्यो चाहिँ अलिक टाइनी भएन, बिग भयो, त्यस कारण त्यसको लागि चाहिँ this या द्याटको प्रयोग गर्नुपर्ने हुन्छ। अब ट्रेडिसनल्ली चाहिँ यो सिपको लागि, अरू चाहिँ भेसल्स भेहिकल साधनहरूको लागि, कन्ट्रिजहरूको लागि चाहिँ सी र हरको प्रयोग गर्ने चलन थियो। द टाइटानिक भनेको जहाजको नाम हो, was a British ship, she sank in 1912 भयो। यो टाइटानिक भन्ने जहाजको लागि सीको प्रयोग गरिएको छ। माई फर्स्ट कारको लागि चाहिँ हेर्नुहोस् त, यो माई फर्स्ट कारको लागि चाहिँ हरको, यो फेमिनाइन जेन्डरको प्रोनाउनको प्रयोग गरेर थाइल्यान्डको लागि चाहिँ यहाँ हरको प्रयोग गरिएको छ। देशको लागि, जहाजको लागि, यो भेहिकलको लागि, यो देशको लागि चाहिँ यो महिला बोधक प्रोनाउनको प्रयोग गरिएको छ। यो परम्परागत रूपमा गरिएको हो। अब अहिले चाहिँ त्यसरी गरिँदैन। अब यहीँ मलेसियाको लागि इटको प्रयोग गरिएको छ, 10 सिपको लागि पनि इटको प्रयोग गरिएको छ, त्यो पुरानो प्रयोग हट्दै गएको छ। अब it is to identify somebody, who is that, it is Badri. अब को त्यो को हो भन्दा it is Badri. यो मान्छेको नाउँको लागि पनि, कसैलाई चिनाउनुको लागि पनि, मान्छेको लागि पनि इटको प्रयोग गर्न सकिने भयो। अब it is used to refer speaker while talking on the telephone. Hello mom, it is Dinesh भनियो, म दिनेश बोल्दैछु भनेर भनियो। यो आफ्नो लागि चाहिँ it is Dinesh भनियो। Hello mom, I am Dinesh भनेर भनिँदैन, it is Dinesh भनिन्छ। अर्थात् आफ्नो आफ्नो लागि पनि म बोल्दैछु भन्दाखेरि it is Dinesh, it is Ram, it is Shyam, it is Shankar भनेर आफ्नो नामको भन्नुको सट्टा चाहिँ I am Dinesh भन्नुको सट्टा it is Dinesh भनिन्छ। अब यहाँ हेर्नुहोस्, इटको अरू पनि प्रयोग छ। यहाँनिर चाहिँ यो इटको चाहिँ डमी अपरेटरको रूपमा, डमी अपरेटर भन्दा डमी प्रोनाउनको रूपमा, अर्थात् आर्टिफिसियल प्रोनाउनको रूपमा है, नेचुरल होइन, आर्टिफिसियल प्रोनाउनको रूपमा, नक्कली सब्जेक्टको रूपमा, आर्टिफिसियल सब्जेक्टको रूपमा है, आर्टिफिसियल सब्जेक्ट भनौँ ल, आर्टिफिसियल सब्जेक्टको रूपमा चाहिँ इटको प्रयोग गरिन्छ है। त्यहाँ एक्ज्याक्टली सब्जेक्ट हुँदैन, वाक्यमा सब्जेक्ट भर्ब अब्जेक्ट चाहिन्छ कुनै पनि वाक्य बन्नको लागि, तर त्यहाँ सब्जेक्ट हुँदैन। त्यो सब्जेक्ट नभइसकेपछि अर्को एउटा आर्टिफिसियल अर्थात् डमी सब्जेक्टको लागि पनि इटको प्रयोग गरिन्छ। कुन अवस्थामा भन्दा म वेदर बताउनुको लागि, टेम्परेचर बताउनुको लागि, time, day, month, season, year, distance बताउनुको लागि यो इटको प्रयोग गरिन्छ। It is use as an artificial or unreal or dummy अब्जेक्टको लागि। हेर्नुहोस्, आर्टिफिसियल यो अब्जेक्ट होइन सब्जेक्ट है, यसलाई सब्जेक्ट बुझौँ है प्लिज, यहाँ एउटा सानो मिस्टेक भएछ। Artificial unreal or dummy object होइन, सब्जेक्टको लागि चाहिँ आर्टिफिसियल सब्जेक्टको लागि, अनरियल सब्जेक्टको लागि र डमी सब्जेक्टको लागि चाहिँ इटको प्रयोग गरिन्छ। It is 30 degree Celsius outside, हेर्नुहोस् टेम्परेचर बुझाउनुको लागि। It is 50 miles to London, यो चाहिँ डिस्टेन्स बुझाउनको लागि, यहाँ डिस्टेन्स बुझाउनको लागि। It is 4 o'clock time बुझाउनको लागि। It is raining weather बुझाउनको लागि। It is Sunday day बुझाउनको लागि। टुडे इज सन्डे भनिन्छ, तर it is Sunday today भन्नुपर्छ खास चाहिँ करेक्ट इङ्ग्लिसमा। टुडे इज सन्डे भन्दाखेरि अलिकति ग्रामेटिकल मिल्न त मिल्छ टुडे इज सन्डे, तर अब यो डे बारको नामलाई चाहिँ नि सब्जेक्टको रूपमा प्रयोग गरिँदैन। It is Sunday today भन्नुपर्छ। It is Sunday, it is summer season, it is January month, it was 1950 year बुझाउनुको लागि यसरी आर्टिफिसियल। अब यहाँ हेर्नुहोस् त, it is 30 degree Celsius outside. अब यो बाहिरको तापक्रम 30 डिग्री छ भनेर भनिँदैन, यो इट चाहिँ आर्टिफिसियल सब्जेक्ट हो, यो इटको यहाँनिर मिनिङ छैन। अब it is 50 miles to London, यो लन्डनको लागि 50 माइल्स छ भनेर भन्दैन, म लन्डन 50 माइल छ मात्रै हो, तर 50 miles is to London भनेर लन्डन इज 50 माइल्स भनेर पनि भन्दैन। इट इज अब यसै गरी यसलाई चाहिँ आर्टिफिसियल सब्जेक्टको रूपमा चाहिँ it is summer, summer is it भनेर त्यसरी भनिँदैन, अहिले समर हो भनेको, it is summer, it is आज, it is Sunday today आज भनेको यसरी चाहिँ यो आर्टिफिसियल सब्जेक्टको रूपमा पनि इटको प्रयोग हुन्छ। General comment or remark to a denote a situation. अब इटको प्रयोग चाहिँ जेनरल कमेन्ट र रिमार्क बुझाउनुको लागि पनि गरिन्छ। It is difficult to teach people. हेर्नुहोस् त, यहाँ जेनरल कमेन्ट it एकदम कठिन छ मान्छेलाई बुझाउनु। यहाँ इटको मिनिङ छैन। It is important to eat well. अब it is important to eat well. अब यो इटको पनि यहाँ मिनिङ छैन, यो मिनिङलेस छ। त्यसैले यिनीहरू आर्टिफिसियल सब्जेक्ट भएर आएको छ। डमी सब्जेक्ट भन्छौँ हामीले इटलाई। काहीँ दियर पनि डमी सब्जेक्ट हुन्छ। यहाँ दियरको इट र डियर डमी प्रोनाउन्स भनेर हाम्रो अलग्गै च्याप्टर छ, त्यहाँ डिस्क्रिप्सन बक्समा गएर लिङ्कमा गएर हेर्नुहोस् होइन। It is important to dash well छ। यो इटको पनि यहाँनिर चाहिँ आर्टिफिसियल सब्जेक्टको रूपमा प्रयोग भएको छ। अब त्यही इटकै प्रयोग गरिएको छ। अब particular things, it is use as artificial unreal dummy subject. यहाँनिर त यो अब्जेक्ट भएको थियो, यसलाई यहाँनिर सच्याइएको छ। It is use as an artificial unreal or dummy सब्जेक्टको रूपमा इटको प्रयोग हुने कुरा जुन हामीले भनिसक्यौँ। अब इम्टी छ कि इम्टी छ, सब्जेक्ट इम्टी छ, सब्जेक्ट राख्ने ठाउँ छैन, के ल्याएर राख्ने त भन्दाखेरि त्यति बेला इटलाई ल्याएर राखिन्छ। यसलाई डमी प्रोनाउन पनि भनिन्छ। किन भनिन्छ भन्दाखेरि sometime it does not refer to any particular, कुनै खास चिजलाई चाहिँ यसले जनाउँदैन। If there is no other subject to put in the subject, अर्को सब्जेक्ट छैन भने अनि इटलाई ल्याएर चाहिँ आर्टिफिसियल सब्जेक्टको रूपमा राखिन्छ। के को लागि त भन्दा वेदर जनाउन, temperature, day, time, day, month, season, year or distance जनाउनको लागि जुन हामीले छलफल गरिसकेका छौँ। It is an artificial unreal dummy. हेर्नुहोस् है, इटलाई एकदम इम्फेसिस दिएर हामीले यहाँनिर राखेको छ। It will probably be hot tomorrow. अब यसले चाहिँ यो टेम्परेचर बतायो। It is already 10 o'clock, यहाँ टाइम बतायो। It is so lovely to see you. अब यो it is so lovely to see you, अब यसले चाहिँ it is so lovely to see you भन्दाखेरि चाहिँ अब यो आर्टिफिसियल सब्जेक्टकै रूपमा यो यहाँ आयो। अब यहाँनिर चाहिँ natural it is so lovely to see you भनेर चाहिँ यसको चाहिँ यहाँ अर्को सब्जेक्ट राख्न नमिलेको कारणले गर्दाखेरि आर्टिफिसियल सब्जेक्टको रूपमा यो आएको छ। It is getting a bit late now. अब यहाँ यो सिचुएसन बताउनको लागि चाहिँ यो इटको प्रयोग गरेको छ। It is snowing, weather बताएको छ। It is going to rain today, यो पनि वेदर बताएको छ। यसै गरी अर्को सब्जेक्ट राख्न नमिल्ने अवस्थामा, अर्को सब्जेक्ट नभएको अवस्थामा हामीले चाहिँ डमी सब्जेक्टको रूपमा, डमी प्रोनाउनको रूपमा, अनरियल सब्जेक्टको रूपमा, अनरियल प्रोनाउनको रूपमा अर्थात् आर्टिफिसियल सब्जेक्ट, आर्टिफिसियल प्रोनाउनको रूपमा चाहिँ हामीले इटको प्रयोग गर्छौँ। अब यहाँ हेरौँ त, इट्स र यो इट्स छ अनि it अनि एपोस्ट्रोफी एस छ, पोसेसिभ एडजेक्टिभ हो। यो इट्स भनेको चाहिँ पोसेसिभ एडजेक्टिभ भयो, इट्स भनेको चाहिँ contraction of it is or it has भयो। हेर्नुहोस् है, यसलाई चाहिँ हामीले यसरी बुझ्नुपर्छ। The word its or its are pronounce the same, यिनीहरूको एउटै उच्चारण हुन्छ, but they are different meanings and grammar, तिनीहरूको चाहिँ छुट्टै मिनिङ हुन्छ। Do not use its as a possessive pronoun. यो इट्स चाहिँ पोसेसिभ प्रोनाउनको रूपमा प्रयोग गर्नु हुँदैन, किनभनेदेखि यो चाहिँ इट र इजको अर्थात् इट र ह्याजको चाहिँ कन्ट्र्याक्टेड सङ्कुचित फर्म चाहिँ इट्स भयो। अब यसै गरी हामी रिफ्लेक्सिभ प्रोनाउनको बारेमा चर्चा गर्छौँ। रिफ्लेक्सिभ प्रोनाउनले चाहिँ यसले चाहिँ पहिला आएको एन्टिसिडेन्ट भनेको चाहिँ पूर्वपद, त्यसैमा आएको पहिला आएको नाम या सर्वनाम, सर्वनामलाई नै यसले चाहिँ पोइन्टिङ ब्याक गरेर फर्केर देखाउँछ। Myself, ourself, yourself, yourself, herself, himself, itself and themself are the possessive pronoun है त। Reflexive pronoun, sorry reflexive pronoun. अब यहाँ हेर्नुहोस्, they divide money among themself. ल हेर्नुहोस् त, यो दे आएको छ यहाँ themself, they divided money among them, तिनीहरूले पैसा तिनीहरूको बिचमा बाँड्यो भने यो रिफ्लेक्सिभ प्रोनाउनले यहाँनिर आएर देलाई नै बुझाएको छ। I learn a lot of about myself. अब यो माइसेल्फ चाहिँ कहाँ गएको छ, यो आईतिरै फर्केको छ, यो पूर्व पदलाई जनाएको छ। Janak bakes all the bread himself. अब यो हिमसेल्फले कसलाई बुझाउँछ, जनकले नै आफैले पकायो भन्ने कुरा बताउँछ यहाँनिर। अब रिफ्लेक्सिभ भर्सेस इम्फ्याटिक प्रोनाउन है त।
अब इम्फ्याटिक प्रोनाउन भनेको चाहिँ के हो त भन्दा यो प्रोनाउन अलिकति बढी जोड दिएर भन्यो भनेदेखि चाहिँ यो चाहिँ इम्फ्याटिक एउटै इम्फ्याटिक प्रोनाउन भयो, यसले अलिकति जोड दिन्छ। त यसले जोड दिएको कसरी थाहा हुन्छ भने यदि यो मेन भर्बको अगाडि आएको छ यो प्रोनाउन, यो रिफ्लेक्सिभ प्रोनाउन भनेदेखि चाहिँ यो चाहिँ इम्फ्याटिक प्रोनाउनको रूपमा प्रयोग हुन्छ। The queen herself visited our class, ल हेर्नुहोस्, the queen herself आफैले भिजिटेड क्लास भन्यो। I bought myself, म आफैले किने भन्यो। I myself do not sell eggs, म आफै चाहिँ एग बेच्दिनँ भन्यो। He himself भन्यो। अनिखेर यसरी चाहिँ सरी यहाँनिर चाहिँ यो भर्बको अगाडि आएको छ, यिनीहरू चाहिँ इम्फ्याटिक प्रोनाउनको रूपमा आए, प्रयोग भए। तर यो चाहिँ फेरि यो भर्बभन्दा पछाडि आयो भने चाहिँ यो चाहिँ रिफ्लेक्सिभ प्रोनाउनको रूपमा भयो। I bought myself the mirror, यहाँनिर यो माइसेल्फ चाहिँ रिफ्लेक्सिभ प्रोनाउन भयो। यहाँ I myself do not sell eggs भन्दा यो माइसेल्फ चाहिँ यहाँनिर चाहिँ इम्फ्याटिक प्रोनाउनको रूपमा प्रयोग भयो। यसरी चाहिँ यहाँनिर यही शब्द सेम छ तर यसको क्याटेगोरी यहाँनिर अलिकति फरक पर्छ, शब्द एउटै हो फेरि, तर इम्फ्याटिक प्रोनाउन हुँदाखेरि चाहिँ यसको चाहिँ प्रयोग चाहिँ भर्बभन्दा अगाडि आएर हुन्छ। अब डिमोन्स्ट्रेटिभ प्रोनाउन हेरौँ। डिमोन्स्ट्रेटिभ प्रोनाउन चाहिँ अब यसको चाहिँ नम्बर सिङ्गुलर र प्लुरल दुईटा हुन्छ। डिमोन्स्ट्रेटिभ प्रोनाउनको नजिक बुझाउने पनि हुन्छ, टाढा बुझाउने पनि हुन्छ। सिङ्गुलर नजिक बुझाउनेको दिस हुन्छ, सिङ्गुलर टाढा बुझाउनेको द्याट हुन्छ, प्लुरल नजिक बुझाउनेको दिज हुन्छ, प्लुरल टाढा बुझाउनेको दोज हुन्छ। अब हेर्नुहोस् त, singular something they are always before a verb, they are always come before. अब यो चाहिँ डिमोन्स्ट्रेटिभ प्रोनाउन चाहिँ जहिले पनि भर्बको अगाडि आउँछन्। अब यिनीहरूले स्पेसिफिक नाउनलाई बताउँछन्। Demonstrative pronouns have following character. अब यिनीहरूको सिङ्गुलर र प्लुरल हुन्छ, जुन कुरा अघि हामीले हेरिसक्यौँ, यो हेरिसकेको छ सिङ्गुलर र प्लुरलको कुरा। सिङ्गुलर नजिक बुझाउने अनि सिङ्गुलर टाढा बुझाउने, प्लुरल नजिक बुझाउने, प्लुरल टाढा बुझाउने कुरा हामीले हेरिसकेका छौँ। अब this is a book नजिक बुझाउने भयो, that is your book यो टाढा बुझाउने भयो, these are यो यी दुवै सिङ्गुलर भए, these are cartoons यी कार्टुनहरू भए नजिक बुझाउने प्लुरल भयो। अब those are cows यो चाहिँ टाढा बुझाउने बहुवचनवाला भयो। अब डिमोन्स्ट्रेटिभ प्रोनाउन्स र demonstrative determiners or adjectives look similar, they use however their use however is different. अब तिनीहरूको प्रयोग चाहिँ डिफ्रेन्ट छ। अब इन्ट्रोगेटिभ, अब यसमा चाहिँ अलिकति तपाईँहरूले एक्जेक्टिभमा गएर चाहिँ त्यहाँ डिस्क्रिप्सनमा हेर्नु, एक्जेक्टिभ सम्बन्धी लिङ्क छ, त्यो लिङ्कमा गएर हेर्नुभयो भने अलिकति कुरा तपाईँहरूले क्लियरली बुझ्नुहुन्छ। अब इन्ट्रोगेटिभ प्रोनाउनको कुरा छ। इन्ट्रोगेटिभ प्रोनाउन चाहिँ कुन कुन भन्दा who, which, what, where, how, when, why यिनीहरू चाहिँ इन्ट्रोगेटिभ प्रोनाउन अन्तर्गत पर्दछन्। अब यसमा अब इन्ट्रोगेटिभ प्रोनाउनमै चाहिँ इभर शब्द लागेर पनि इन्ट्रोगेटिभ प्रोनाउन अरू पनि छन्, यिनीहरू कम्पाउन्ड जस्तै छन्। Whatever, whichever, ever, wherever, however, whenever, whoever, whomever यी शब्दहरू पनि इन्ट्रोगेटिभ प्रोनाउन अन्तर्गत नै पर्दछन्। युज अफ इन्ट्रोगेटिभ प्रोनाउन्स हेरौँ। अब यहाँ हेरौँ त, who is used as a subject. अब हुको प्रयोग सब्जेक्टको रूपमा, भर्बको सब्जेक्टको रूपमा हुन्छ। Who is knocking the door, यहाँ हेर्नुहोस् हु सब्जेक्टको रूपमा आयो। हु is that, यहाँ subject. Who are they, whom is use अब्जेक्टको रूपमा हुमको प्रयोग हुन्छ। To whom did you lend your coat, अब यो अब्जेक्टको रूपमा प्रयोग भएको छ। हुज को प्रयोग चाहिँ पोसेसिभको रूपमा हुन्छ। हुज कोट is that, त्यो कसको भयो यहाँ, हुज कोट is that, त्यो कसको कोट हो भन्दा यहाँ हुजको प्रयोग चाहिँ पोसेसिभको रूपमा भएको हुन्छ। तर क्वेसन देखाइरहेको छ यहाँ सब्जेक्टको रूपमा, यहाँ अब्जेक्ट रूपमा, यहाँ पोसेसिभको रूपमा। व्हिचले चाहिँ सेलेक्सन देखाउँछ। Which one is your coat, तपाईँको चाहिँ कुन चाहिँ हो, यो कसको हो, यो कुन चाहिँ हो भन्ने देखाउँछ, सिलेक्सन चोइस देखाउँछ यसमा। What is use as a subject or object only for things, वस्तुको लागि चाहिँ वाटको प्रयोग हुन्छ। What is that, what do you want, where is use for प्लेसको लागि वेयरको प्रयोग हुन्छ। Where is your house, वेनको टाइमको लागि हुन्छ। When do you come, हाउको प्रयोग चाहिँ क्वान्टिटी बुझाउनको लागि हुन्छ। How many students are there. अब यसै गरी अब इन्ट्रोगेटिभ प्रोनाउन र रिलेटिभ प्रोनाउन पनि एउटै शब्दहरू हुन्, तर तिनीहरूको प्रयोगको आधारमा, कामको आधारमा अथवा सन्दर्भको आधारमा, खास गरी कामकै आधारमा तिनीहरूले प्रश्न गरे भनेदेखि सब्जेक्ट, अब्जेक्ट, पोसेसिभ भएर आयो भने तिनीहरू चाहिँ पोसेसिभ इन्ट्रोगेटिभ प्रोनाउन भए। तर तिनीहरूले चाहिँ दुईवटा सेन्टेन्सलाई जोड्नको लागि आएका छन् भनेदेखि चाहिँ तिनीहरू चाहिँ फेरि रिलेटिभ प्रोनाउनको रूपमा प्रयोग हुन्छन्। यहाँ which, what appear before a noun, they function as interrogative, adjective or determiner। हेर्नुहोस् है त, यहाँनिर he got the job which Ramesh was doing earlier। यहाँनिर हेर्नुहोस्, यो फरक छ, यो क्वेसन गर्न आएको छैन, यो अहिले प्रोनाउनको रूपमा प्रयोग भएको छैन, डिटर्मिनरको रूपमा प्रयोग भयो। अब रिलेटिभ प्रोनाउन्सको बारेमा हेरौँ है त। अब यहाँ अलिकति एक्जेक्टिभ पनि हेर्नुहोस् एकचोटि तपाईँहरूले, अनिखेर क्लियर हुन्छ। Relative pronoun use to link one phrase or clause to another। दुईटालाई जोड्नको लागि चाहिँ, दुईटा फ्रेज वा क्लाउजलाई जोड्नको लागि चाहिँ रिलेटिभ प्रोनाउनको प्रयोग हुन्छ। यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नु, I talk to the girl। अब यहाँ हुज भनेको छ, यहाँ जोड्नको लागि I talk to the girl, यो फ्रेज, पुरै फ्रेजलाई, यो पुरै नाउन क्लाउजलाई जोड्नको लागि चाहिँ whose car had broken down in front of the shop। ल, यो दुईटा क्लाउजलाई जोड्नको लागि चाहिँ यहाँ हुजको प्रयोग भएको छ, त्यस कारण यो रिलेटिभ प्रोनाउन भयो। अब the children who shouted in the street, अब जो चिच्यायो भनेको छ यिनीहरूलाई पनि यहाँ जोड्नलाई हु आएको छ। यहाँ अब यहाँ which आएको छ, यहाँ हेर्नुहोस् है, यहाँ हुज आएको छ, यहाँ हुज आएको छ। यिनीहरू चाहिँ जब दुईटा क्लाउजलाई वा दुईटा चाहिँ फ्रेजलाई जोड्नको लागि, नाउन क्लाउजलाई नाउन फ्रेजलाई जोड्नको लागि यदि तिनै इन्ट्रोगेटिभ प्रोनाउनको प्रयोग गरिन्छन् भने तिनीहरू चाहिँ रिलेटिभ प्रोनाउनको रूपमा प्रयोग भएका हुन्छन्। अब हेरौँ, अब रिलेटिभ प्रोनाउन्सको प्रयोग हेरौँ। Are used to people, who, whose, whom चाहिँ पिपुलको लागि प्रयोग हुन्छन् भने that is use for people or things and which is use for थिङ्सको लागि प्रयोग हुन्छ। Who or that is use after a noun। ल यहाँ हेर्नुहोस् त, नाउनको पछाडि प्रयोग भएको छ यहाँ हुको, यहाँ पनि हुको प्रयोग भएको छ। यहाँनिर यही हुको प्रयोग चाहिँ यहाँनिर द्याटले चाहिँ यो हु, द्याटले हुलाई रिप्लेस गरेको छ। यहाँ रिलेटिभ प्रोनाउनको रूपमा प्रयोग भएको छ। Who which are use tell more about a person or thing, त्यो व्यक्ति वा वस्तुको बारेमा अरू के थप भन्नु पर्यो भनेदेखि हु र हुइजको प्रयोग गरिन्छ। यहाँ हेर्नुहोस् त, my mother who was born overseas, मेरी आमा, अब उहाँ अलिकति बढी भन्नु पर्यो उहाँको विषयमा भनेदेखि who was born overseas has always been a traveller भनियो। यहाँ अलिकति बढी भन्नु पर्यो, थप्नु केही इन्फर्मेसन एड गर्नु पर्यो भने हुको प्रयोग, यहाँ हुइजको प्रयोग। We have finished and we had fish and chips which is my favourite। अब यसकै बारेमा चाहिँ अलिकति थप्नको लागि which is my favourite meal भनेर चाहिँ अलिकति इन्फर्मेसन थप्यो यहाँनिर। Which is used is the possessive form of who। अब हुको पोसेसिभ फर्मको रूपमा चाहिँ हुइजको प्रयोग गरिएको छ। This is George whose brother went to whose which whose whose। अब which is use as the possessive form of who। अब यहाँ चाहिँ हुजलाई चाहिँ हुको पोसेसिभ फर्मको रूपमा प्रयोग गरिन्छ भन्ने कुरा यहाँनिर चर्चा गरियो। Whom is use as the object। अब हुमको प्रयोग चाहिँ अब्जेक्टको रूपमा गरिने कुरा यहाँनिर उल्लेख गरिएको छ। यसै गरी अब डिस्ट्रिब्युटिभ प्रोनाउनको बारेमा हेरौँ। डिस्ट्रिब्युटिभ प्रोनाउन भनेको चाहिँ इच, एनी, आइदर, नाइदर यिनीहरू चाहिँ डिस्ट्रिब्युटिभ प्रोनाउन हुन्। इच, एनी, आइदर, नाइदर यिनीहरू डिस्ट्रिब्युटिभ प्रोनाउन हुन्। यिनीहरूले चाहिँ प्रत्येकलाई बुझाउँछन्। प्रत्येक बोधक भनेको each road leads to the railway station, each boy प्रत्येक केटो, अब नाइदर एक्युजेसन is true भनेर चाहिँ यसलाई प्रत्येकलाई बुझाउँछ। अब यसै गरी distributed pronoun is always singular। यिनीहरू जहिले पनि सिङ्गुलर हुन्छन्। यिनीहरू singular and should be followed by a singular noun। यिनीहरूको पछाडि चाहिँ सिङ्गुलर नाउनकै प्रयोग भएको हुन्छ। अब each of, neither of, either of are followed by a plural nouns। अब इच अफ आयो, नाइदर अफ आयो, आइदर अफ आयो भने चाहिँ यिनीहरूको पछाडि प्लुरल नाउन हुन्छ। Each of the members है, यहाँ मेम्बर्स र टेक चाहिँ जोडिएको छ। इच अफ the members छ यहाँनिर। Neither of you is neither of you, यो प्रोनाउनकै रूपमा यु चाहिँ प्लुरलको रूपमा प्रयोग भएको छ। इच अफ the boys भयो। अब यसै गरी चाहिँ इच अफ, नाइदर अफ र आइदर अफ आएको छ भने यिनीहरूको पछाडि चाहिँ प्लुरल नाउन आउँछ। इच र Either should be used only in speaking of two persons or things. When more than two person or things are spoken of any, no one or none. None of the three answer is correct. अब हेर्नुहोस् है त, none of the three answer is correct, should be used only in the speaking of two person. अब आइदर र नाइदर चाहिँ दुई पर्सन, दुईटा व्यक्तिहरूको लागि मात्रै भयो, दुईटा व्यक्ति वस्तुको लागि। तर अब त्योभन्दा धेरै छ भने चाहिँ एनी, नो वान, ननको प्रयोग गरिने भयो। अब we visited friends but none came है त, नन केम यहाँ धेरैको लागि प्रयोग गरियो। अब यसै गरी चाहिँ you can take any of three shirts भनेर चाहिँ धेरैको लागि एनीको प्रयोग गरिएको छ। अनि इन्डिफिनाइट प्रोनाउनहरूको बारेमा बुझौँ। यसले चाहिँ खास पर्टिकुलर यही हो भनेर तोकेर भन्दैन। All, another, any, anybody, anyone, anything, both, everybody, everyone, everything, few, many, no one, nobody, nothing, none, several, some, somebody, someone, something चाहिँ यिनीहरू चाहिँ इन्डिफिनाइट प्रोनाउन हुन्, अनिश्चय बोधक। यसले कुनैलाई खास गरी यही हो भनेर तोकेर चाहिँ विषयवस्तुलाई भन्दैन। अब यिनीहरू इन्डिफिनाइट प्रोनाउनको चाहिँ सिङ्गुलर फर्महरू यहाँ दिएको छ। यो सिङ्गुलर फर्म चाहिँ another, anybody, anyone, anything, everybody, everyone, everything, no one, nobody, nothing, no one, somebody, something, someone, यिनीहरू चाहिँ सिङ्गुलर बुझाउँछन् यी प्रोनाउनले। अब यहाँनिर उदाहरण दियो, the every manager was responsible for the loss होइन, एभ्रीबडी भनेको छ, every manager, everybody, everyone, somebody, every citizen, someone, अब यसरी चाहिँ दिएको छ। अब the plural indefinite pronoun they are take plural. अब all, both, few, many, several चाहिँ यिनीहरूले चाहिँ बहुवचन बताउँछन्। अब रेसिप्रोकल प्रोनाउन्सको बारेमा हेरौँ। रेसिप्रोकल प्रोनाउन्स आर चाहिँ इच अदर र वान एनदर चाहिँ यिनीहरू रेसिप्रोकल प्रोनाउनको रूपमा हामीले बुझ्नुपर्छ। अब reciprocal pronoun, if there are two or more people, things or groups involved in a certain business and if they are doing the same thing, we can use reciprocal pronouns. हेर्नुहोस् है त, कुनै बिजनेसमा कोही दुईभन्दा बढी मान्छेहरू चाहिँ समूहहरू इन्भल्भ छन् भनेदेखि त्यहाँनिर चाहिँ तिनीहरूले एउटै कुरा गरेका छन् भने चाहिँ त्यहाँनिर हामी रेसिप्रोकल प्रोनाउनको प्रयोग गर्छौँ। The boats were bumping against each other in the storm भयो। हेर्नुहोस् है, दुई थरी छन् त्यहाँनिर चाहिँ इच अदरमा चाहिँ को इन the storm चाहिँ त्यो हावाहुरीमा चाहिँ त्यो तिनीहरू चाहिँ ठोकिए भन्नु खोजेको छ। 10 prisoners were all blaming one another. अब 10जना बन्दीले चाहिँ एकअर्कालाई दोषारोपण गरेका छन् भनेपछि यी प्रोनाउनको बारेमा पनि यहाँहरूले यहाँ उदाहरण दिएको छ। We gave each other gift, हामीले एकअर्कालाई उपहार दियौँ भनेको छ। हेर्नुहोस्, रेसिप्रोकल प्रोनाउनको प्रयोग गरिएको छ। अब नेगेटिभ प्रोनाउनहरू छन् जुन प्रोनाउनले नै नेगेटिभ मिनिङ दिन्छन्। No, no one, nobody, neither, none, nothing, यिनीहरू चाहिँ नेगेटिभ प्रोनाउन अन्तर्गत पर्दछन्। अब nobody and no one are use when talking about पिपुलको लागि नो बडी र नो वानको प्रयोग गरिन्छ। यिनीहरूले negative, no one understood what I was saying, मैले के जे भनिरहेको थिएँ कसैले बुझेन। Nobody is associated with this project, यो प्रोजेक्टमा कोही पनि संलग्न छैन। No one came to take the offer, यो अफरको लिन कोही आएन। Nobody spoke English, कसैले अङ्ग्रेजी बोलेन भनेपछि प्रोनाउनले नै नेगेटिभ मिनिङ दिने भए। अब नथिङ युज फर नन लिभिङको लागि चाहिँ नथिङको प्रयोग गरिन्छ। His decision have nothing to do with me, the police did nothing to control the mob. अब यी चाहिँ यी प्रोनाउनले चाहिँ यी नेगेटिभ प्रोनाउनहरू भए। None people or non living things, अब ननले चाहिँ पिपुल पनि नन लिभिङ थिङ्स पनि दुवै बुझाउने भयो। नो, नन is there, त्यहाँ कोही छैन। None of my business is good, मेरो कुनै व्यापार ठिक छैन, यो थिङ बुझायो। None of friends is going, कोही साथी गएका छैनन्। Neither not one thing, neither means not one thing, the other not either, neither is the negative counterpart of either. आइदरको चाहिँ नेगेटिभ चाहिँ बुझाउनको लागि नाइदरको प्रयोग गरिन्छ। Neither of the students was there, कुनै विद्यार्थी त्यहाँ थिएन। Neither of the allegations is true. अनि त्यसै चाहिँ neither of our idea was good भनेर चाहिँ यसरी गरेको छ। अब नोको प्रयोग पनि नेगेटिभ प्रोनाउनको रूपमा पनि गरिन्छ। No student is allowed to talk, no smoking, यसरी चाहिँ नोको प्रयोग चाहिँ प्रोनाउनको रूपमा पनि गर्न सकिने भयो। साथीहरू, हामीले यो सबै सामग्री अल लेभल इङ्ग्लिस ग्रामरबाट लिएका छौँ। पुस्तक चाहिन्छ भने यो ठेगानामा सम्पर्क गर्नुहोस्, होइन तपाईँहरूलाई घरमै चाहिन्छ भने कमेन्ट बक्समा चाहिँ लेखिदिनुहोस्, तपाईँको नाम ठेगाना फोन नम्बर लेखिदिनुहोस्, तपाईँ घरसम्मै पुस्तक आइपुग्छ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। Thanks a lot.